कतिको गर्व महसुस हुने रहेछ कलाकारको श्रीमती बन्दाखेरि चाहिँ, अब सम्मान पाइरहँदाखेरि?
एकदम गर्व लाग्छ। उहाँ भएको भए झन् अब छुट्टै उसो अर्को माहौलै अर्को हुन्थ्यो होला है। म
ए बल्ल खायो एन्सर त।
शिल्पा भाउजू र शंकर सरलाई
धन्यवाद,
नमस्कार छ सबैजनालाई, एकदम धेरै धेरै
हामी सम्भवतः एक हप्ता अगाडि मात्र कुराकानी गरेका थियौँ। बालचन्द्र बराल साङ्गीतिक कार्यक्रमका लागि यति बेला युके हुनुहुन्छ होइन। आज तेस्रो राष्ट्रिय सङ्गीत अवार्ड प्रज्ञा प्रतिष्ठानमा भव्य र सभ्य रूपमा सम्पन्न भएको छ। न काली न गोरी गीतबाट बेस्ट लोकदोहोरी सिङ्गरको अवार्ड बालचन्द्र बरालले पाउनु भएको छ। अवार्ड लिन भने भाउजू आउनु भएको छ। कस्तो अनुभव गरिरहनु भएको छ श्रीमानज्यूको अवार्ड तपाईँले समातिरहनु भएको छ आज?
एकदमै खुसी, गर्व।
गर्व लाग्छ उहाँलाई, अब के गर्नु त, एकदम खुसी हुनुहुन्छ उहाँ। मैले लिएर आइदिएँ,
त्यो साटो भाइ बोल्दैछ।
उहाँलाई थाहा छैन नि त्यो विषयमा। सो अनि ल जाम भनेर आएको, अब दाइ चाहिँ उहाँ हुनुहुन्छ नि त यो के, सो एकदम खुसी हुनुहुन्छ उहाँ।
त्यसो डर लागेन भाउजू अगाडि अब धेरै आज त चर्चित चर्चित कलाकारहरूको बिचमा अगाडि गएर होइन यो अवार्ड ट्रफी समाउँदाखेरि?
डर लाग्यो नि, मैले खासै चिनेको पनि थिइनँ कसैलाई नि, नचिनेको।
हजुर
अनि एक त अनि उहाँको साटो आएको म, अनि त्यही डर त लाग्यो।
हजुर। के दाइसँग कुराकानी भएको थियो आज? अब कार्यक्रम छ तपाईँ जानु भनेर भन्नुभएको थियो कि के थियो नि?
हो, जानु जाऊ भनेर आएको।
ए जाऊ भनेर आउनुभएको, अरू केही कुराकानी भयो?
अरू त भाइसँग भयो होला, भाइले लिएर आएको आउँथ्यो मलाई।
होइन यस्तो त्यहाँ अवार्ड चाहिँ हुन्छ आज, त्यो लिएर पुरा दिल्लीलाई पुऱ्याइदिएला यसो भन्नुभएको थियो। अनि सल्लाह गरियो, आइयो, अनि आएर एकछिन बसियो, ल्याइयो, हिँडियो।
अर्को यस्ता कार्यक्रमहरूमा तपाईँको पहिलो पटक उपस्थिति हो कि भन्दा अगाडि पनि जानुभएको थियो?
उहाँको चाहिँ हो
पहिलोचोटि हो।
अनि पहिलो पटक त्यही पनि श्रीमान बिना तपाईँ आउनुभयो होइन, भाइलाई लिएर आउनु भएको छ शंकर सुनारलाई। कतिको अभाव खड्किँदो रहेछ नि श्रीमानको यो रमाइलो क्षणमा खुसीको पलमा?
खड्किन त खड्किहाल्छ नि,
भेना भएको भए उहाँलाई ल्याउँदै ल्याउनुहुन्थेन,
अनि ल्याउनुहुन्थ्यो होला म आएँ त, तर उहाँ नभएको भएर चाहिँ म अब आउनै पर्ने भयो, त्यही भएर।
आउनै पर्ने नि त।
तर कलाकारहरू यो अवार्डको लागि यति सङ्घर्ष गर्नुपर्छ होइन, यो अवार्ड पाउनु त्यति सानोतिनो कुरा होइन। कलाकारहरूको लागि दसैँ भन्छन् अवार्ड त। यति ठुलो कार्यक्रममा एक्लै आउँदाखेरि जस्तो श्रीमानसहित आउन पाएको भए अलि भाग्यमानी महसुस गर्थे भन्ने केही सोच्नु भएको छ?
अब भाग्यमानी त हुन्थ्यो, अब के गर्नु, नभएपछि एक्लै एक्लै भए नि आएको छु, ठिकै छ। भाइसँग आएको छु नि त, उहाँ नभए नि।
ठिक छ, खुसी हुनुहुन्छ कि उहाँ एकदम।
के छ शंकर सर, अब बालचन्द्र सर बिना त तपाईँ एक पल पनि बस्न नसक्ने होइन, त्यो किसिमको तपाईँहरूको सम्बन्ध छ, कतिको अभाव खड्किरहेको छ नि उहाँको?
होइन एकदमै अवार्ड खड्किरहेको छ। सो बालचन्द्र बराल दाई एकदम मिस गरिरहेको छु। So thank you so much. हामीलाई हतार पनि छ, हामी जान्छौँ ल।
होइन होइन, किन हतार, थोरै एक दुईवटा कुराकानी गर्नु पर्ने आज।
के कुरा गर्ने, अवार्डको विषय हो हाम्रो, अरू तथ्यहरू अरू विवरणहरू आइरहेछ। सो हामी बिजी छौँ, जान्छौँ।
तपाईँलाई बालचन्द्रको श्रीमती भनेर चाहिँ यहाँ कतिले त्यो नामबाट परिचित गराउनु भयो, फोटो खिच्न आउनुभयो, त्यो चाहिँ के छ नि भाउजू आज के पाउनुभयो बालचन्द्रको श्रीमती आउनु भएको रहेछ भनेर चाहिँ?
के भन्नेको,
ए यस्तो के उहाँलाई चाहिँ बालचन्द्रजी चाहिँ अहिले साङ्गीतिक कार्यक्रमको लागि बाहिर जानुभएको छ। सो अब उहाँको अर्धाङ्गिनी आउनु भएको छ भने उहाँ जानुभयो, लिएर आउनुभयो।
होइन तपाईँहरूसँग फोटो खिच्नेहरू अब तपाईँ हुनुभएको रहेछ भनेर परिचित गर्न आउनेहरू चाहिँ आउनु भएन?
आउनुभयो, कोही आउनुभयो, कोही आउनु भएन।
आउनुभयो। कतिको गर्व महसुस हुने रहेछ कलाकारको श्रीमती बन्दाखेरि चाहिँ, अब सम्मान पाइरहँदाखेरि?
एकदम गर्व लाग्छ। उहाँ भएको भए झन् अब छुट्टै उसो अर्को माहौलै अर्को हुन्थ्यो होला है। मलाई अब खासै म यो क्षेत्रमा नभएको भएर मलाई खासै कसैले पनि चिन्नुहुन्न नि त, अनि त्यही भएर चाहिँ ठिकै।
केही छ बालचन्द्र सरलाई तपाईँले केही सन्देश पठाउन चाहनुहुन्छ अहिले?
चाहन्न, मोबाइलमै फोन गरेर भन्छु।
होइन, दर्शकहरूलाई पनि थाहा होस् न आज।
ए
हुन्छ बाबा,
मोबाइलमा फोन गरेर भन्छु, सही हो।
केही पनि छैन। हामी भाइले र मैले एकदम धेरै मिस गरेको नि, त्यही हो है यहाँ।
जे जे कुरा छ फोनबाटै कुरा गर्छ।
फोनबाट ए बल्ल खायो एन्सर त।
अनि शङ्करजी कसरी चल्दैछ जीवन आजभोलि, के हुँदैछ?
हजुर मेरो त एकदम राम्रो चल्दैछ। सो यहाँको पनि मलाई पहिले खबर आएको थियो होइन, सो मैले अलिकति केयरलेस गरिरहेको रहेछु।
हजुर,
अनि पछि पो आज यो कार्यक्रम हो भन्दा हो यो कार्यक्रमको त मलाई एउटा कुरा आएको थियो भनेर हेरेको त धेरै नै म्यासेज आएर रहेछ बिचरा। सरी ऋषि दाई,
अनि के छ, बालचन्द्र बराल त तपाईँको एकदम प्रिय हुनुहुन्छ, भाउजू कति प्रिय हुनुहुन्छ तपाईँको?
लास्टै प्रिय, अझै दाइसँग भन्दा दिदीसँग अलि अझै प्रिय छु म, किनभने उहाँ र म त अब राखी लगाइरहेको छौँ नि त हरेक वर्ष, अझै नजिक छु दिदीसँग।
बालचन्द्र सर जस्तै हँसाउनुहुन्छ कि के छ उहाँले?
होइन अब दिदी हाँस्ने चाहिँ हो, हँसाउने चाहिँ होइन।
हस् हुन्छ, अब केही कुराकानी गरौँ, यही अवार्ड विषयमा थोरै कुराकानी गरियो। बधाई छ बालचन्द्र सरलाई धेरै धेरै, भाउजूलाई पनि बधाई छ, तपाईँलाई पनि बधाई छ।
हस्, धन्यवाद।
हस्, thank you ल।
ल धन्यवाद सबैजनालाई, thank you.